रातैभरि निन्द्रा छैन। ए यसो आँखा जोड्यो भने बस्यो अलग्गै। अब यो उमेरमा निन्द्रा नपुग्ने, रातैभरि निन्द्रा नलाग्ने उमेर भनेकै यही हो। बल्ल के ढिलो जन्मिएछ जन्मिएछ, 16 पुगेर 17 लाग्यो, निन्द्रै लाग्दैन। आमाहरूलाई पनि निन्द्रा लाग्दैन होला, बाहरूलाई पनि लाग्दैन, हामी छोराहरूलाई त के निन्द्रा लाग्थ्यो, हो कि होइन? कसैलाई पीरले निन्द्रा छैन, कसैलाई मायाले निन्द्रा छैन, मलाई त खै भ्याइ नभ्याइ छ, निन्द्रै छैन। रातैभरि निन्द्रा छैन, यसो आँखा जोड्यो भने बस्यौ अलग्गै। दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी ए अब जिन्दगी। हजुरलाई जाडो भा होला, ए हजुरलाई जाडो भा होला, फुल्यो गुराँस ए भनौँ कि नभनौँ। आज त हामी कलाकार भन्दा पनि हजुरहरू कलाकार हो, नाच्ने हजुरहरू, गाउने हजुरहरू, त्यही भएर एकचोटि स्वरमा स्वर मिलाएर गाउँ है त। हे छेउमा बस्ने साथीले एक कान दुई कान अलि लाउड ए भनौँ कि एउटा कुरा हो कि होइन? अब हाम्रो लागि त म गीत गाउँछु गाउँछु, अघि नैबाट यहाँ आमा बुबाहरू यहाँ बसिरहनु भएको छ। आमा बुबाहरूको लागि चाहिँ जहिले पनि म कार्यक्रममा जाँदाखेरिमा एउटा न एउटा भजन चाहिँ गाइदिन्छु, किनभने आजसम्म आउनुभएको सबैजनाको आजबाट चाहिँ पाप नाश भएर यहाँबाट फर्किँदा राम्रो भएर जान पाइयो भने मजा आउँछ, हो कि होइन? हरे महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवानले पाप दिई बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हात माथि गरेर ताली बजाइदिई बक्सेला। बल्ल ताली बजाउनु। हे तुलसीपुरतिर बल्ल त भयो रमाइलो, तुलसीपुरतिर बल्ल त भयो। सबैले सबैले तुलसीपुर बल्ल नाच्नु भयो, हेर त भयो रमाइलो, तुलसीपुरतिर बल्ल त भयो रमाइलो, तुलसीपुरतिर बल्ल त भयो रमाइलो, तुलसीपुरतिर। अब एकचोटि सबैको हातमा हेरिदिउँ त ल हो। सबैले प्लिज, शिवरात्रि पनि आउँदैछ है त, शिवका भक्तहरूलाई बोले शिव शङ्कर भगवान की। हे तुलसीपुरतिर बल्ल त भयो रमाइलो, तुलसीपुरतिर बल्ल त भयो रमाइलो, तुलसीपुरतिर बल्ल त भयो रमाइलो। है बोले दोस्रो तुलसीपुर महोत्सव की। यसरी नाच्यो भने, यसरी गायो भने मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाइन्छ। जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुकिन्छ। कसरी बाटो झुकिन्छ भने अब यहाँबाट फुत्क्यो, कुन बाटो कुन बाटो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथि, स्वर्ग जाने। अब जम्प पनि हेरिदिउँ न त, भजन पनि लैछ। स्वर्ग जाने बाटो तल्लो हो कि स्वर्ग जाने बाटो। बोले दोस्रो तुलसीपुर महोत्सव की। ल धेरै धेरै धन्यवाद छ। अब यति भएपछि आजसम्म गरेको पाप नाश भइगयो, अब आजबाट पाप नगर्नु है त। र अब पनि हजुरहरूले अत्यन्तै मन पराइदिनु भएको गीत बस्यो होला के बाटोमा आजको प्रस्तुति सुरु गर्न चाहन्छु र हजुरहरू सबैले सँगै सँगै पनि गाउनुहुनेछ र यो गीतको मसँगै गाउनुहुने लोकप्रिय गायिका शान्ति श्री परियार यहाँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। र त्यसै गरी सर्जक प्यारो भाइ सन्तोष सापकोटा यहाँ हुनुहुन्छ, र म आफूले चाहिँ सङ्गीत गरेको थिएँ, आफूले गाएको थिएँ र यो गीत हामी अब सुन्छौँ। हजुरहरू पनि सँगै गाउनु है त। आजलाई पुग्यो र छैन, अब हजुरलाई एकचोटि भेट्न चाहिँ आउनु पर्यो। हजुरलाई जाडो भयो होला छ, गलबन्दी पछ्यौरी छ। हे मैलाई किन हेरिस्यो अरुनी टन्नै होला। मैले त सुनेन। मैलाई किन हेरिस्यो अरुनी टन्नै होला। हावा चिसो चिसो हजुरलाई जाडो होला। रुमाल भए पनि हुन्छ है त, रुमाल भए पनि जे छ त्यही दिने है त। म सबैजनालाई भेट्न आउँदैछु है त। Are you ready guys? भइहाल्छ भइहाल्छ। हजुरलाई जाडो भयो होला। ल है त, म आउँदैछु है त, है त। एक टुक्का मात्रै दुःख साटन लगाउँछु, त्यसपछि भने हजुरले अत्यन्तै मन पराउनु भएको गीत, अहिले पछिल्लो समय भर्खरै बजारमा आएको गीत पनि हो। चोली फाट्यो मायाको, चोली फाट्यो मायाको, मैसीलाई दिउँला नि सँगसँगै जिउला नि। यो चाहिँ त्यसपछि गाउँछ। एकचोटि चाहिँ दुःख साटमलाई एउटा टुक्का गाइदियो है त। अब चाहिँ यसमा अलिक जोस चाहिन्छ, सबजना उफ्रेर नाच्नुपर्छ। को माथि जम्प गर्न सक्छ? हामी जति छौँ सबजना रमाइलो गर्न नै बसिरहेको छौँ। हेलो, तल पनि आउँछु मैले हजुरलाई जाडो भयो भन्ने बेलामा आउँछु है त। बुढो हुँदासम्म पनि हजुरलाई गीतहरू यसरी नै सुनाउन पाइरहँ। हृदय भगवान्ले यति माया गर्नुभएको छ, हजुरहरूले पनि यति माया गर्नुभएको छ। Thank you so much, love you all.
एकपटक अर्जुन सापकोटाको लागि हल्ला, लागि जोरदार हल्ला र तालीका साथ आफ्नो प्रस्तुति हामी केही समय पश्चात जोड्नेछौँ। अहिले हामी स्टेजमा निम्त्याउन चाहन्छौँ आजको अतिथि कलाकार अर्जुन सापकोटाको लागि हल्ला सुनौँ त। अझै पुगेन, यताबाट हल्ला सुनौँ त। अब यताबाट त्यतासम्म सबैजनाको जोरदार हल्ला चाहियो। ओके, यो हल्ला सँगसँगै आजको मुख्य आकर्षककै रूपमा रहनुहुने अत्यन्तै जादुमय आवाजको धनी तपाईँहरूकै मनमुटुमा बस्न सफल स्याङ्जाली माटोले जन्माएको एक प्रतिभा उनै चर्चित गायक अर्जुन सापकोटाको लागि जोरदार हल्ला र तालीका साथ आफ्नो प्रस्तुतिको लागि निम्त्याउन।